यो हाम्रो बिपिके जसको इक्जाम दिन हिँडेको टोली पश्चिमदेखि पूर्वसम्म।
Maybe you should take it slow.
WhatsApp guys, अहिले चाहिँ हामी के अरे तिलोत्तमा 5 को वडा कार्यालयमा छौँ। त्यही पास बनाउनको लागि सिफारिस चाहिन्छ, त्यो बनाउन यहाँ आएको छौँ। Let's see. ल गाइज, भर्खर हामी के अरे तिलोत्तमा नगरपालिकामा आएर एउटा सानो पुस चाहिँ बनाइयो। यसमा भनेअनुसार चाहिँ हामीलाई सिडी अफिस जानु पर्दैन भन्नु छ, किनकि के अरे गाडीको पर्मिट त कैलालीबाट बनिसकेको छ, हामी छिर्नलाई मात्रै यो पास दिएको हो। अब भर्खरको सिनियर केस पनि 2 बजेको छ अनि बल्ल हाम्रो निवेदनभित्र गएको छ। आज नेक्स्ट डे हो, हामी हिँड्ने दिन चाहिँ अनि बिहानै आएर हामी यहाँ अलिकति कापडीले सोर्स लायो भन्ने सुनेर अनि माथिबाट गरेको एउटा चाहिँ पास नभए नि पास जस्तैमा चाहिँ त्यहाँ हामीलाई अनुमति दिएर एकदम जिल्लाको के भन्छ एउटा लेखेको छ छाप लगाएर।
अब मेबी 5 to 6 PM चाहिँ हामी यहाँबाट हिँड्छौँ होला बुटवलको पार्टी चाहिँ। केटा रमाइलो गर्दैछन् चिसापानीमा।
हाम्रो केटा उता चिसापानी आइसके, बुटवलको केटा पछाडि ब्याकग्राउन्डमा छन्।
हाम्रा ग्याङ पछाडि छ।
यो सब चाहिँ हिँडिन्छ भने स्योर छ लगभग।
ऊ चाहिँ मेन हाम्रो आजको कर्ता धर्ता भनेको दिलीप सर हो होइन, उहाँले भित्रको सबै कारोबार मिलाएर अफिसियल्ली चाहिँ हामीलाई चाहिँ आज पर्मिट दिलाउन सफल हुनुभएको छ।
भिडियो बनाएर पठाउन थालेको हो कि के हो?
भ्लग हो।
ए ल ठिक।
ल त अब हामी सवारी गर्छौँ।
भ्लगको किङ हो।
सो गाइस फाइनल्ली अब म हिँड्न लागेको छैन। अहिले कति 7 बजेको छ अनि हाम्रो गाडी चाहिँ लगभग 8 बजीभित्र चाहिँ बुटवल आउँदैछ कैलालीबाट हिँडेको। अनि एउटा ब्याग चाहिँ यहाँ छ, अर्को ब्याग चाहिँ यहाँ तल छ, ह्यान्ड ब्याग चाहिँ ठुलो। So let's begin the journey. Dharana गइँदैछ हामी। खास जाने पर्ने कारण भनेको चाहिँ हाम्रो यो इक्जाम हुँदैछ, जुन चाहिँ प्र्याक्टिकल इक्जाम बाँकी थियो 5 दिनको। 5 दिन वार्ड लेभल इक्जाम भन्छ हाम्रो, फेरि वार्ड इक्जाम हुन्छ, त्यो ग्रान्ड फाइनल इक्जाम त्यो बाँकी थियो, त्यो इक्जाम दिन जाँदैछौँ। अनि त्यो इक्जामको रिजल्ट आएपछि हाम्रो इन्टर्नसिप सुरु हुन्छ। So let's begin the journey. हाम्रो बुटवलदेखि 8जना केटाहरू छन् अनि हाम्रो गाडीमा टोटल 28जना केटाहरू भएर हामी जाँदैछौँ धरान। सो गाइज अहिले हामी चाहिँ कति 8 बजेको छ, हामी चौडा आएका छौँ, म र निशान अनि उता काका। अब बाँकी केटाहरू आउँदैछन् होइन, 10-15 मिनट गाडी आउँछ भनेको छ हामीलाई कापडीले। अब यहाँबाट चाहिँ हिँडिन्छ हामी। So our journey begins here. अब रातिको त केही खिच्नु होइन, हेरौँ के हुन्छ। आयो हाम्रो डिलक्स, यही हो, यही हो। फाइनली केटाहरू आएका छन्। यो हाम्रो बिपिके जसको इक्जाम दिन हिँडेको टोली पश्चिमदेखि पूर्वसम्म। किरण चाहिँ ल त अब हाम्रो यात्रा चाहिँ सुरु हुन्छ।
आज लास्टै रमाइलो लाग्यो यार, यति दिनपछि केटाको मुख देख्न पाएर यहाँ। यी न यसकै मुख देख्दैन र। ए, सम्झना रहेछ। यहाँ भाइ बुढी, यहाँ बढी, ए केटाहरू त आएको त आएको, केटाहरू आएको। दुईजना दाजुभाइ यहाँ छ नि। भाइ। ओए, खलासी भाइ, खले, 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 खले। खलेको हो। खलेको भ्लग हो, खलेको भ्लग। राइट। ए भएन खले। कट्यो यार। हिजो के भन्यो, छिटो के भन्यो नि, हिजो दुश्मनी पश्चिम साँझ म तिमीलाई लेखेर दिन्छु गाडी बुटवल गर्दैन। मा टेन्सन।
एक बोतल मात्रै हो
3000 दिएपछि 3 बोतल ले न।
24 भयो।
केला दिन्छु, केला।
3 बोतल ले।
केलो दिन्छु नि। ब्रो, स्ट्यान्डअप कमेडीको कुरा भइरहेछ।
दम है, दम है, बन्दे में दम है, ठीक है।
गाइडोन। अहिले चाहिँ 10:30 बजेको छ। हामी चाहिँ दुम्की बासमा खाना खाने ब्रेक छ। ड्राइभरहरूले चाहिँ खाना खाँदै हुनुहुन्छ। के त भइरहेको छ केटाहरू? डनको मुखमा हेर न, रोटी नअटाएको। यो चाहिँ हाम्रो गाडी चाहिँ नयाँ गाडी रहेछ, पुरै सिट पनि एकदम प्रिमियम देखिरहेको छ क्या, एकदम हाई क्वालिटी पाराको। अनि यसमा हामी पुरै बिपी क्याचेसका मात्र, प्लस दुईजना अगाडि चाहिँ आर्मीका दाईहरू हुनुहुन्छ होइन। त्यसो राम्रो छ, अहिलेसम्म मजा आइरहेछ। गाइज, अहिले बिहानको कति 6, 6:30 भइरहेछ बल्ल। हामी बल्ल बर्दिवास पुगेछ। सो अहिले भर्खर हाम्रो कति 9:30 बजेको छ बिहानको होइन। अलि ढिलो ढिलो हामी हिँड्दै आइरहेको छौँ हाम्रो गाडीमा चाहिँ। अनि हामी अहिले पेडापुर भन्ने ठाउँ के भन्छ बर्मजियामा आएको छौँ चिया खानको लागि। अब 1 घन्टामा पुगिन्छ होला धरानसम्म।
केटाहरू फर्स्ट एड भइसक्यो।
बाटो चाहिँ
अहिले दुनियाँमा करेन्टली भनेको दुईवटा मेन विचारधारा छ, एउटा साम्यवादी व्यवस्था अनि अर्को चाहिँ पुँजीवादी व्यवस्था।
Guys, this is our BPK HS. हामी बिपिकेएचएस छिरेको छ। अलिकति गाडी रोकिरहेको छ यहाँ। हामी जाने तलतिरपट्टि हो।
भनेपछि निस्किन नपाइने हो कि क्या?
गाह्रै हो। उ गर्न मेरो झोला पास गर्दैन त यार।
त गाइज, फाइनली हामी होस्टेलभित्र छिरेको छ। यहाँ नेसेसरी प्रोसेस गरेर हामी आनन्दले बस्छौँ भित्र क्वारेन्टाइन 14 दिन। रुममा आयो, रुमको हालत चाहिँ बेहाल छ, अलि जस्ताको जस्तै छोडेर गएको थियो, रुम पनि उठाएको थिएन। यहाँ त मुसाको हो कि यो लेडका गु मात्र छ। बाइक चाहिँ अब स्टार्ट हुन्छ कि हुन्न, 3 मन्थ 1.25 दिनभन्दा बढी भयो, स्टार्ट हुन्छ जस्तो लाग्दैन मलाई, ब्याट्री डेड भएर। कति 115 दिनदेखि पछि म बल्ल बाइक स्टार्ट गर्न गइरहेको छु। स्टार्ट हुन्छ छैन हेरौँ है। लाइट त बलेको छ भनेपछि ब्याट्री छ अलिकति। यो बाइकलाई चाहिँ म निकाल्दैछु। स्टार्ट चाहिँ भएको थियो कि होइन, अब रुमदेखि बाहिर निकालेर बाहिर के भन्छ ग्राउन्डमा हाल्ने। अब त्यहाँभन्दा बाहिर त जान हामीलाई एलाउड छैन। हेरौँ कति गाह्रो हुन्छ मलाई निकाल्न।
आऊ केटा आऊ, उता घुमाउनु पर्ने यता घुमायो तिमीले नि।
बाइक चाहिँ रुमबाट निस्क्यो, अब यसलाई तल झार्ने हामी। मेन कुरा के भने बाइक चाहिँ बाइकको ब्याट्री चाहिँ डेड भएको थिएन, चार्ज चाहिँ जति पुग्ने रहेछ।
हालेर चाहिँ यता चलाऊँ होइन, अलिकति भए नि ताप्छ भाइ भनेर, चिसो भएर ब्याट्री अलिकति गएको हुनसक्छ। Guys, thank you for watching this video होइन। अनि do like, do share, do subscribe होइन। आजको भिडियो भ्लग चाहिँ यहीँ एन्ड हुन्छ। स्टे सेफ, धन्यवाद।